राहदानी छपाई ठेक्का प्रकरणमा भ्रष्टाचार मुद्दा दर्ता भएपछि प्रधानमन्त्री बालेन्द्र शाह र अख्तियार दुरुपयोग अनुसन्धान आयोगबीच देखिएको असन्तुष्टिको प्रभाव अख्तियारमा कार्यरत प्रहरी संगठनमा देखिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनमा अख्तियारमा कार्यरत प्रहरी टोलीको व्यापक हेरफेर गरिएको छ। अख्तियारका अधिकारीहरूका अनुसार आयोगमा कार्यरत 18 जना प्रहरी अधिकारीको सरुवा भइसकेको छ भने बाँकीको पनि चरणबद्ध रूपमा हेरफेर गर्ने तयारी छ। सामान्यतया अख्तियारमा कार्यरत प्रहरीको सरुवा एक वर्ष पूरा भएपछि हुने व्यवस्था रहे पनि यसपटक अवधि नपुग्दै प्रहरी टोली परिवर्तन गरिएको छ। प्रहरीको सरुवालाई राहदानी प्रकरणसँग जोडेर हेरिएको छ। राहदानी छपाई ठेक्का प्रकरणमा अख्तियारले असार 8 गते विशेष अदालतमा 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो। मुद्दामा 10 अर्ब 13 करोड रुपैयाँभन्दा बढी भ्रष्टाचार भएको आरोप लगाइएको छ। अनुसन्धानका क्रममा राहदानी विभागका तत्कालीन महानिर्देशक तीर्थराज अर्याल र निर्देशक सुनिल केसी सहित 7 जनालाई पक्राउ गरिएको थियो। पछि विशेष अदालतले उनीहरूमध्ये 5 जनालाई धरोटीमा र 2 जनालाई साधारण तारिकमा रिहा गर्न आदेश दिएको थियो। मुद्दाको अन्तिम सुनवाई भने बाँकी छ। यो मुद्दाको अनुसन्धान अघि असार 1 गते प्रधानमन्त्री शाहले प्रमुख आयुक्त प्रेमकुमार राई, आयुक्तहरू तथा आयोगका सचिवलाई सिंहदरबार बोलाएर घण्टौं सोधपुछ गरेका थिए। त्यही दिन राहदानी विभागका महानिर्देशक अर्याल र निर्देशक केसीलाई अख्तियारको जिम्मा लगाइएको थियो। यही घटनाक्रममा आयोगमा कार्यरत प्रहरी अधिकारीहरूको सरुवा गरिएको छ। सरकारले प्रहरी टोलीको व्यापक हेरफेर गर्नुलाई प्रहरीको भूमिकाका कारण नभई सरकार र अख्तियार बीचको असन्तुष्टिको कारण भएको चर्चा छ। यसअघि आयोगले आवश्यक प्रहरी जनशक्तिको सूची आफै तयार गरी पठाउने अभ्यास रहे पनि यसपटक प्रहरीको सरुवा भइसकेपछि मात्रै प्रमुख आयुक्तले जानकारी पाए। शुक्रबार गृहमन्त्री सुदन गुरुङले अख्तियारमा कार्यरत डीआईजी शेखर खनाललाई प्रहरी प्रधान कार्यालयको कार्यविभागमा र त्यहाँ कार्यरत डीआईजी अरुण पौडेललाई अख्तियारमा सरुवा गरे। उनीहरूसँगै 2 एसपी, 5 डीएसपी र 10 जना इन्सपेक्टरको पनि हेरफेर गरिएको छ। अख्तियारको इन्टेलिजेन्स शाखाका प्रमुख मोहन थापा र प्राविधिक एसपी दिपेश जोशीको पनि सरुवा भएको छ। अख्तियारका अधिकारीहरू भने अनुसन्धान प्रक्रियामा प्रहरीको भूमिका सीमित हुने बताउँछन्। उनीहरूका अनुसार आयोगमा अनुसन्धान अधिकृतका रूपमा प्रहरी र निजामती दुवै कर्मचारी रहे पनि अनुसन्धान सम्बन्धी निर्णय आयुक्तहरूबाट हुन्छ। अख्तियारभित्र प्रहरीको आफ्नै निर्णय गर्ने भूमिका हुँदैन। आयुक्तहरूले निर्णय नगरेसम्म कुनै मुद्दा अगाडि नबढ्ने अख्तियारमा कार्यरत प्रहरी अधिकारीको भनाइ छ। त्यति मात्र होइन, अनुसन्धान अधिकृतलाई तोकिएको फाइल अरू कर्मचारीलाई थाहा समेत नहुने आयोगका अधिकारीहरू बताउँछन्। एउटै मुद्दाको सम्पूर्ण अनुसन्धान, पत्रचार, प्रतिवेदन र आरोपपत्र सम्बन्धित अधिकृतले नै तयार गर्छन्। त्यसैले अनुसन्धान प्रभावित पार्ने गरी प्रहरीको भूमिका निर्णायक नहुने उनीहरूको भनाइ छ। प्रहरी अधिकारीहरूले राहदानी प्रकरणमा आफूहरूले अनुसन्धान अधिकृतले मागेको सहयोग मात्रै गरेको दावी गरेका छन्। उनीहरूका अनुसार पक्राउ गर्नुपर्ने व्यक्तिलाई नियन्त्रणमा लिन, सुरक्षा व्यवस्था मिलाउन र हिरासत व्यवस्थापन गर्न बाहेक अनुसन्धानको मूल जिम्मेवारी अनुसन्धान अधिकृतकै हुन्छ। स्वतन्त्र र स्वायत्त संवैधानिक आयोगमा काम गरिरहेका प्रहरी कर्मचारीको आयोगसँग परामर्श नै नगरी अकस्मात सरुवा गरिनुले सरकारको भूमिकामाथि पनि प्रश्न उब्जाएको छ। राहदानी प्रकरणपछि भएको प्रहरी टोलीको व्यापक हेरफेरले अनुसन्धान प्रक्रिया र सरकार अख्तियार सम्बन्धबारे नयाँ बहस सुरु गरेको छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।